नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र सँगसँगै योसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत सरकारवाला पक्षलाई लाइभ मार्फत धारणा राख्ने गर्छौँ कार्यक्रममा। पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षको जुवारी सदनदेखि सार्वजनिक फोरमहरूमा देखिएको छ। सत्ता पक्षले जनतामा बढेको निराशा चिर्दै अब आशा उन्मुख बनाइन्छ देशको राजनीतिलाई भन्ने प्रतिबद्धता जाहेर गरिरहेका छन्। अब भ्रष्टाचारका ठूला काण्डहरू हुँदैनन्, सुशासनयुक्त समाज निर्माण हुन्छ, देश सुशासनमा अघि बढ्छ भन्ने विश्वास बाँडिरहेका छन्। यता विगतका सत्ता पक्षबाट प्रतिपक्षी बनेका नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका विपक्षी दलका नेता सांसदहरूले भने यो सरकार कांग्रेस एमाले देश र जनताको हितमा भन्दा भ्रष्टाचारीलाई संरक्षण गर्न, आमुख व्यापारीको पक्षपोषण गर्न र देशलाई निकास दिन होइन, सत्ता स्वार्थले मात्रै सत्तामा सहभागी भएको आरोप लगाइरहेका छन्। यसरी सत्ता पक्ष र प्रतिपक्षको जुहारी चलिरहँदा यति बेला माओवादी जनयुद्धलाई हिंसा भन्ने शब्द नेकपा एमालेका सांसद, विशेष गरी नेकपा एमालेका सचिव योगेश भट्टराईले सदनमा प्रयोग गरिसकेपछि हिंसा शब्दलाई लिएर सदनमा हंगामा मचिएको छ। सदनमा नेकपा माओवादी केन्द्रको अवरोध भएपछि हिंसा शब्दमा नियमापत्ति जनाउँदै हटाउन सभामुखमा लाई आह्वान गरे पनि सभामुखले नहट्ने अब भइहाल्यो भन्ने अभिव्यक्ति दिइसकेपछि सभामुखको भूमिका निष्पक्ष नरहेको निर्णय निकाल्दै नेकपा माओवादी केन्द्रले सदन अवरुद्ध गरिरहेको छ। हिंसा शब्द सदनमा जुन रेकर्ड भएको छ यसलाई हटाउनु पर्ने माग नेकपा माओवादी केन्द्रले राखिरहेको छ। सदन अवरुद्ध भइसकेपछि आज बोलाइएको प्रतिनिधि सभा बैठकको अवरोध नहोस् भन्नका निम्ति सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। हिंसा शब्दको विवादपछि माओवादी केन्द्रबाट संसद अवरोध जारी भएको र यसलाई हटाउनका निम्ति सभामुखले गरेको प्रयास सार्थक बन्न सकिरहेको छैन। आखिर नेकपा माओवादी केन्द्र र एमाले सांसदबीच हिंसा शब्दमा कहाँनिर विवाद थियो? सभामुखको रुलिङलाई किन नेकपा माओवादी केन्द्रले मानेन अनि सभामुखले प्रमुख सचेतकसँग गरेको छलफल किन निष्कर्षमा पुग्न सकेन त? यो विषयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सभामुखको रुलिङ विरुद्धमा जाने छुट कुनै पनि सांसदलाई नरहेको जिकिर गरेका छन्। नियमावली अनुसार नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार सभामुखलाई रहने, माओवादीको संसदीय प्रणालीमाथि र उसको निष्ठामाथि नै प्रश्न उठेको र जनयुद्धमा माओवादी र सरकार पक्षबाट हिंसा भएको कुरा दोहोऱ्याएका छन्। अब नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति।
हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भ र विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सम्मान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बढ्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सामान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, सामान्य सभामुखज्यूले बोलाएको समयमा बैठक चल्ने कि नचल्ने, उहाँहरूलाई मन लागेन वा सामान्य सभामुखज्यूले दिएको समय अनुसार बोल्ने कि नबोल्ने, हाउस जाने कि नजाने, हाउसको सुव्यवस्था कायम गर्ने कमान्डर को हो, प्रमुख को हो, त्यसको नेता को हो, यो त सभामुखज्यू होला। त्यस कारण सभामुखज्यूलाई कमजोर बनाउने, सभामुखको अधिकार जो नियमावली बमोजिम दिएको अधिकार छ त्यो नियमावली बमोजिमको अधिकार पनि फेरि सभामुखले बनाएको नियमावली होइन, हामी सबैले बनाएको नियमावली हो। त्यो नियमावली बमोजिम प्रयोग भएका अधिकारलाई सभामुखलाई कमजोर बनाउने, पराजित गर्ने, सभामुखको आत्मबल कमजोर बनाउने, सभामुखलाई सभा सञ्चालनमा हुर्मत लिने यो प्रक्रियाबाट जाने तरिकाले राम्रो गर्दैन। संसदीय प्रणाली सुदृढ हुने कुरामा यसले सहयोग गर्दैन। यो कुरा हामी सबैले उहाँलाई आग्रह गरेका छौँ। त्यस बमोजिम हामीलाई के लाग्छ भने माओवादीले हिजो गरेको निर्णय सच्याएर आजको हाउसको प्रक्रियाहरूलाई नियमित गर्नका लागि सघाउ गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यो हामीलाई विश्वास छ। त्यस कारणले गर्दा आजको बैठकको निष्कर्ष पनि उहाँहरूलाई हाउस चलाउने कुराको सहज वातावरण बनाउन हाम्रो आग्रह रह्यो।
आवश्यक उहाँले जे निर्णय गर्नुभएको छ सच्याउने कुरामा हामीले आग्रह गरेका छौँ। एक घन्टाको समयपछि मेरो विचारमा पुनर्विचार उहाँहरूले गर्नुहुनेछ, त्यो विश्वास छ। उपसभामुखको विषयमा यो सन्दर्भ म यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। योभन्दा झन्डै 3-4 महिना अगाडि उहाँको विषय उठेको हो हाउसमा। केही सांसदहरूले यो विषय उठाउनुभयो, राज्य व्यवस्था समितिमा यसका उजुरी पर्यो, त्यसका सन्दर्भबाट भनेर केही मान्यज्यूहरूले विषय हाउसमा उठाउनुभयो। हामीले त्यहीँबाट थाहा पाएका हौँ। हामीले जे तथ्यहरू सूचनाहरू प्राप्त गऱ्यौँ, मान्य उपसभामुखज्यूबाट केही अनधिकृत व्यक्तिहरू जो कार्यक्रमसँग सम्बन्धित थिएन, जग्गासँग कारोबार गर्ने व्यक्तिहरू भनेर आएको पायौँ। विभिन्न समयमा विदेश जान खोजेका तर रिजेक्ट भएर बसेका ती व्यक्तिहरू पनि सिफारिसमा सभामुखको लेटरमा नाम प्रयोग भएको भन्ने आयो र भिजाका लागि डेट मिलाउन अपिल गरेको पत्र जसरी हामीले सार्वजनिक रूपमा तपाईँहरूले प्रकाशन गरेको मिडिया मार्फत थाहा पायौँ, त्यो कुरा उहाँको कमजोरी हो। त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो। तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो, त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ। छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हो, हामी बिचमा भयो, तर बाहिर आएको अवस्था थिएन। तर एकाएक राजसभाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन, त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, हामीले उठाएको विषय होइन अहिले यो विषय उठेको थियो तर अहिले उठेको थिएन। कमजोरी हो, मान्य उपसभामुखज्यूको कमजोरी हो यो विषयमा, जसरी भए पनि उहाँको कमजोरी हो। यो कमजोरी भएको कुरा आज हामीले मात्रै भनेको हो र हिजो माओवादीको संसद दलको बैठक बसेरै उहाँले निर्णय गर्नुभयो। अब कमजोरी हो भनेर निर्णय पनि गर्ने अनि सशक्त दायाँबायाँ भयो भने प्रतिवाद गर्छु भन्ने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो। हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्रै होइन, राजसभा स्वयंले संसदमा के भन्यो भने उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ। मान्य उपसभामुखज्यूले अज्ञानताका कारणले कमजोरी गर्नुभयो भन्नुभयो, उहाँहरूले नै भन्नुभएको, हामीले त यो भनेका थिएनौँ। हामी इन्डोर कोठामा हामी बिचमा छलफल हुँदा मात्रै भनेका थियौँ, बाहिर पनि ल्याएका थिएनौँ। जब उहाँले हाउसबाट फायर खोल्नुभयो त्यसपछि यो विषय गिजोलियो, विषय गिजोलियो, सिङ्गो देशको ध्यान आकर्षण भयो भनेपछि यसको बारेमा त अब राजसाफ गर्नुपर्छ। प्रतिपक्षको बेन्चबाट राजसभाकै तहबाट मान्य उपसभामुखको विषय उठाइसकेपछि यसको बारेमा राजसाफ गर्नुपर्छ। तर के गर्ने भन्ने कुरा म आजको दिनमा पनि तपाईँहरूलाई भन्न चाहन्छु, हामी सत्तापक्षको बिचमा कुनै छलफल, निर्णय वा निष्कर्ष भएको छैन। यो विषय सदनमा प्रतिपक्ष र राजसभा स्वयंले उठाएका कारणले गर्दा कसरी निरूपण गर्ने अब समयक्रममा यो अगाडि बढ्ला, यो निरूपण हुँदै जाला। र म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, हामी यो हाउस अब लामो बिजनेस पनि छैन, दसैँ तिहार पनि आयो, अब यो हाउस इन्डिङ गर्नेतर्फ हामीले अस्तिको बैठकमा छलफल गर्दै थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घलाई विभिन्न कार्यक्रममा सम्बोधन गर्न जाँदै हुनुहुन्छ। यस्तो एउटा महत्त्वपूर्ण अवसरमा सिङ्गो देशको प्रतिनिधित्व गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घमा जाने र हाउस पनि हामी अन्त्य गर्न खोज्दै गरेको अवस्थामा अपरझट, अप्रत्याशित ढङ्गबाट, बेमौसमी ढङ्गबाट राजसभा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन स्टोरी डेभलप गरेर सरकारलाई हिलो छ्याप्ने गरी सभामुखलाई सरी उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ। यसले हामीलाई खुसी तुल्याएको छैन, तर यसको निरूपण भने हुनुपर्छ। यति मात्रै विषय आज भएको विषय यिनै हुन् र अनावश्यक ढङ्गले यसो मर्यादित संस्थालाई विवादित, हरेक दिन विवादित बनाउने गरी जान हुँदैन, हामी त्यो ठान्दछौँ र यसको बारेमा आवश्यक समयमा आवश्यक निरूपण होला। कमजोरी भएको कुरा सबैले स्वीकार गरेको छ, इभन स्वयं उपसभामुखजीले पनि स्वीकार गर्नुभएको छ। यो विषयलाई सबैले स्वीकार गरेको विषय हो भने अब कसरी जाने भन्ने कुरा हामी एउटा म्याच्योर ढङ्गले जान सक्छौँ भनेरै पनि गर्छौँ, कसैलाई लुकी छिपी हामी गर्दैनौँ, गर्ने पक्षमा छैनौँ। उही सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा बोल्ने क्रममा एक दिन भन्नुहुन्थ्यो, उहाँले कोही नेतामाथि इङ्गित गर्दै मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो। उपसभामुखज्यूमाथि प्रतिपक्षको तर्फबाट यस्तै व्यवहार कतै भएको हो कि भन्ने हामीलाई आशंका भएको छ, दुःख लागेको छ। म यहाँहरूलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हामीले जे नियमावली बनाएका छौँ त्यो नियमावली बमोजिम हाउस अगाडि बढ्छ। आफूलाई चाहे अनुसारको निर्णय आयो ठिक हुने, चाहे अनुसारको निर्णय नआए बेठिक हुने भन्ने यदि भाष्य स्थापित गर्ने र त्यस हिसाबले अगाडि बढ्ने हो भने यो हाउस प्रभावकारी बन्न सक्दैन। सभामुखज्यूले हाउसको पार्लियामेन्टको बैठकको सुव्यवस्था कायम गर्न सक्नुहुन्न। त्यस कारणले उहाँहरूले जे निर्णय गर्नुभएको छ यो कुरा नै सङ्गतियुक्त छैन। कुन कानुनी प्रबन्धका आधारबाट र संविधान वा वर्तमान विद्यमान कुन कानुनी प्रबन्धले माओवादीले अस्ति गरेको निर्णयलाई अनुमति दिन्छ, अनुमोदन गर्छ? हामीले बनाएको नियमहरूले के भन्छ हेरौँ न। नियम 26 को म यहाँहरूलाई पनि भन्न चाहन्छु, नियम 26 को 441 पढिदिनुहोस्। नियमापत्ति सांसदहरूको अधिकार हो, नियमापत्तिको निर्णय गर्नु कर्तव्य अधिकार सभामुखज्यूको हो, तर त्यो जे निर्णय आउँछ त्यो निर्णय अन्तिम हुन्छ। त्यो निर्णय मान्ने अधिकार दायित्व सबै सांसदहरूको हुन्छ भनेपछि सभामुखलाई गलाएर, कमजोर बनाएर, हराएर के प्राप्ति हुन्छ? हामी फेरि पनि भन्न चाहन्छौँ, संविधानको भाषा अनुसार माओवादीको हिजोको युद्ध सशस्त्र युद्ध हो, सशस्त्र सङ्घर्ष हो, त्यो सशस्त्र द्वन्द्व हो। नेकपा एमाले पनि त्यो भन्छ, तर त्यो सशस्त्र सङ्घर्षभित्र, सशस्त्र द्वन्द्वभित्र हिंसाहरू भएका थिए, अपराधहरू भएका थिए, मान्छेहरू मारिएका थिए। राज्य पक्षबाट भएको थियो, माओवादीको पक्षबाट भएको थियो। माओवादी पक्षमा पनि हिंसा भएको छ, माओवादी पक्षबाट पनि हिंसा भएको छ, राज्य पक्षमा हिंसा भएको छ, राज्य पक्षबाट पनि हिंसा भएको छ। धेरै सिभिलियनहरू मारिएको छ नि। त्यस कारणले गर्दा यो विषयलाई दस्तावेजहरूले स्वीकार गरेको कुरा उहाँहरूले कुनै यसलाई अपमान फिल गर्न पर्ने गरेको प्रस्तुत हिजो भएको होइन नि। त्यसकारण विषय काहीँ केही नभएपछि कहिले उपसभामुखको मसला आफै बनाउनुहुन्छ, कहिले सभामुखको निर्णयको मसला बनाउन थाल्नुहुन्छ। यसले के देखाउँछ भन्दा संसदीय प्रणालीप्रतिको उहाँहरूको निष्ठाप्रति प्रश्न सिर्जना हुन्छ। संसदीय मान मर्यादा र प्रतिष्ठा जीवन्त राख्ने कुरा यो व्यवहारले सहयोगी भूमिका निर्वाह गर्दैन। हामी प्रमुख प्रतिपक्षीबाट र प्रतिपक्षीय बेन्चबाट सृजनात्मक र रचनात्मक आलोचना, खबरदारी र प्रश्नको अपेक्षा गर्छौँ।
यो थियो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। माओवादी जनयुद्धमा राज्य पक्ष र माओवादी पक्षबाट हिंसा भएको थियो। जनयुद्ध स्वाभाविक प्रक्रिया भए पनि, राजनीतिक प्रक्रिया भए पनि त्यहाँभित्र मान्छे मानव हत्यासम्मका विभत्स घटनाहरू भएका थिए, हिंसा भएका थिए, यसलाई स्वीकार्नुपर्छ। तर संविधानका रूपमा संविधानमा राखिएको शब्दावलीमा भने हिंसा नभएको, यसलाई एउटा राजनीतिक प्रक्रिया रहेको रूपमा व्याख्या गरिएको, तर माओवादीले संसदीय प्रक्रियालाई अवरोध गर्ने गरी अगाडि बढ्न नहुने सुझाव उनको थियो। नेकपा माओवादी केन्द्रले पार्टीबाट निर्णय नै गराएर जनयुद्धलाई हिंसा भनेकोमा आपत्ति जनाएको छ र सदनका गतिविधि अगाडि बढ्न नदिने निर्णय गरेको छ। यही निर्णयपछि सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन प्रमुख सचेतकहरूसँग छलफल गर्नु परेको छ, तर पनि यो छलफलले समेत संसदको गतिरोध अन्त्य गर्न सकेको छैन। आखिर नेकपा माओवादी केन्द्रले किन संसदमा अवरोध जारी राख्ने निर्णय गरिरहेको छ त? नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले पार्टीले संसद अवरोध गर्ने निर्णय लिएको र जनयुद्धका उपलब्धिमा रमाउने अनि माओवादी जनयुद्धलाई हिंसा भन्ने भन्दै प्रश्न उठाएका छन्। अब नेकपा माओवादी केन्द्रका नेता एवं सांसद लेखनाथ दाहाल राजनको यो अभिव्यक्ति।
सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यसकारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन।
हो, हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको जो बदनियतपूर्ण अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ के छ खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ।
सुनिहाल्नुभयो नेकपा माओवादी केन्द्रका नेता एवं सांसद लेखनाथ दाहाल राजनको अभिव्यक्ति। उनी भन्दै थिए माओवादी जनयुद्धलाई हिंसा भन्ने हिंसाको शब्दावली हटाउन नियमापत्ति जनाउँदा सभामुखले निष्पक्ष व्यवहार गरेनन्। एमाले नेता कार्यकर्ताको जस्तो हैसियत देखाए, जसका कारण संसद अवरोध गर्नुपर्ने निर्णयमा नेकपा माओवादी केन्द्र पुग्यो। सभामुखले गरेको विभेद सभामुख सभामुख जस्तो हुनुपर्छ। अब सदन चलाउने कि अवरोध गर्ने हाम्रो हातमा होइन, सभामुखको हातमा रहेको छ भन्ने अभिव्यक्ति उनको रहेको थियो। आखिर नेकपा एमाले र नेकपा माओवादी बीच हिंसा शब्दलाई लिएर माथापत्ती चलिरहँदा, यो हिंसा शब्दले सदनमा अवरोध सिर्जना गरिरहँदा नेपाली कांग्रेसले विधेयक लगायत सांसदहरूका महत्त्वपूर्ण धारणा राख्नुपर्ने समय रहेको र यो वातावरण बिगार्न नहुने अभिव्यक्ति दिएको छ। अवरोध हटाउनुपर्छ, माओवादीले संसदीय प्रक्रियामा साथ दिने विश्वास नेपाली कांग्रेसका नेता एवं सांसद प्रकाश शरण महतले गरेका छन्। अब नेपाली कांग्रेसका नेता एवं सांसद प्रकाश शरण महतको यो अभिव्यक्ति।
यसलाई यो सत्ता पक्ष र विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्। त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ। उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेको छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ। त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गरे, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ। यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने, त्यो हामीले चाहिँ गर्नु हुँदैन। धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
यो थियो संसदमा अत्यावश्यक विधेयकहरू अगाडि बढाउनु पर्नेछ।
सांसदहरूको धारणा राख्नुपर्ने समयमा अवरोध गर्नुहुन्न, एउटा संसदीय प्रक्रियालाई साथ दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्दै नेकपा माओवादी केन्द्रलाई नेपाली काङ्ग्रेसका तर्फबाट नेता प्रकाश शरण महतले दिएको सुझाव र संसद अवरोध नगर्ने बारे गरेको अपेक्षा। यता रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जनयुद्धलाई हिंसा भन्ने एमाले सांसदसँग माओवादी केन्द्रको आपत्ति रहेको, सभामुखले समेत निष्पक्ष भूमिका नखेलेको विषयमा प्रतिपक्षी ठाउँबाट प्रश्न उठाउनु स्वाभाविक रहेको र माओवादी बैठक र सभामुखले चाल्ने कदमका आधारमा संसदको गतिरोध हट्ने अभिव्यक्ति दिएका छन्। अब रासोपाका प्रमुख सचेतक सन्तोष परियारको यो अभिव्यक्ति।
निरन्तर त भएको छैन, निरन्तर गर्ने कि भन्ने साथीहरूको कुरा थियो। त्यसमा चाहिँ सामान्य सभामुखज्यूले आज प्रमुख सचेतकहरू मुख्य सचेतकसहित हाउसलाई सुचारू गरौँ भन्ने विषयमा छलफल भएको हो। गएको हाउसमा सदनमा त्यो भदौ 12 गते मान्य योगेश भट्टराईले बोल्नुभएको बोल्दाखेरि माओवादी द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भन्ने कुरा लिएर माओवादीका साथीहरूको विमति र त्यसलाई कसरी लाने भन्ने विषयमा साथीहरू छलफलमै हुनुहुन्छ। पार्टीमा आन्तरिक छलफल पनि गर्नुपर्नेछ। यस हिसाबमा कुरा टुङ्गिन्छ होला। उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बर्तौलाजीले हामीले त्यस्तो केही गर्ने हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलि चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद। त्यसो हो भने तपाईँहरूको त्यस्तो केही छैन थिएन रहेनछ भने हामीलाई त अब यसो संसदमा मुद्दा उठाउने नै हो, कुरा बग्रेर आए सबैतिर हामीले उठाइ नै हाल्यौँ, तर तपाईँहरूको त्यस्तो केही रहेनछ भने त धन्यवाद तपाईँहरूलाई, फेरि पनि नहोस्, त्यस्तो दुराशय नहोस् भनेर भने।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको अभिव्यक्ति हो। माओवादी केन्द्र र सभामुखको भूमिका र एमाले बोल्ने अभिव्यक्तिमा अब संसदको गतिरोध भर पर्ने विश्वास उनले व्यक्त गर्दै थिए। यता पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेतिथि रोक्न खोज्दा, भ्रष्टाचार नियन्त्रण गर्न खोज्दा सरकार ढालिएको दावी गरेका छन्। अब सदनदेखि सडकबाट खबरदारी गर्ने र खबरदारीको अभियानमा सशक्त उत्रिने विश्वास उनले व्यक्त गरेका छन्। अब निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
समस्याबारे पनि सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
सुनिहाल्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति हो। प्रतिपक्षी मोर्चामा धकेलेका विगतका सत्तापक्षले एमाले र कांग्रेस भ्रष्टाचार विरुद्धका अभियान रोक्नका निम्ति सत्तामा आएको र उनीहरू आमुख व्यापारी सीमित वर्गको पक्ष पोषणमा लागेको, देश र जनताको पक्षमा भूमिका नखेल्ने भन्दै प्रश्न उठाइरहेका छन्। यसैगरी प्रश्न उठाइरहेका छन् निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। यता प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार भ्रष्टाचार नियन्त्रण र व्यतिथि रोक्ने गरी अगाडि बढ्ने र अब भ्रष्टाचारका ठूला काण्ड सुन्नै नपर्ने, देख्न समेत नपर्ने अनि देश सुशासन सहितको विकासमा अघि बढ्ने, अब निराशा होइन आशाको सञ्चार हुने विश्वास बाँडेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
हामी नयाँ ढङ्गले नेपाललाई अगाडि बढाउन चाहिरहेका छौँ। अब आगामी दिनमा तपाईहरुले धेरै ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आदि इत्यादि साना ठुला केही सुन्न पर्ने छैन भन्ने म ठान्छु। किनभने तपाईहरुले ब्याङ्कबाट लोन प्राप्त गर्न, अरू कुराहरूका लागि सरकारको सेवा प्राप्त गर्न, तपाईहरुले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र तपाईहरुलाई सरकारको तर्फबाट कुनै कार्यालयले पुर्याउनु पर्ने सेवा, त्यस सन्दर्भमा सरकारको तर्फबाट अत्यन्तै उत्सुकता र उत्साहका साथ सेवा पुर्याउने काम हुनेछ। हामीले सेवाको तरिकालाई अलिकति परिवर्तन गरेका छौँ कि यो पहिलेको तरिकाभन्दा फाइल रोकेर एक ठाउँमा बस्ने तरिका, यस्ता कुराहरू हुने छैन। फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम डेभलप गरेका छौँ कि एक ठाउँबाट सुरु भएको फाइल त्यो प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ कि कुन फाइल कहाँनिर पुगेको छ र कहाँ बसेको छ। त्यो हामीले tracking system, file tracking system develop गरेका छौँ। त्यस फाइल ट्र्याकिङ सिस्टमले त्यो साधारण हिसाबले हामीले क्युआर कोड राखिदिएका छौँ। त्यो क्युआर कोड चाहिँ ट्र्याकिङ प्रधानमन्त्री कार्यालयले गर्न सक्छ। कहाँनिर छ त्यो फाइल, त्यो क्युआर कोड भन्ने ट्र्याकिङ गर्छ र त्यहाँबाट किन त्यो फाइल त्यहाँ अल्झिएको छ, किन अल्मलियो, किन घर्रामा यति समय बस्यो भनेर भर्सक फाइलहरू टेबल माथिबाट घर्रा मुनि छिर्न नपाउन्, घर्रामा फाइलहरू बास नबस्नु, त्यस ढङ्गले हामीले काम गर्न खोजिरहेका छौँ र त्यस अनुसारको प्रबन्ध पनि सुरु गरेका छौँ। यसर्थ छिटो छरितो ढङ्गले तपाईँहरूले सरकारी सेवा पाउनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले नै पहिले डिजिटल नेपालको अवधारणा सुरु गरेर डिजिटल नेपालको फ्रेमवर्क बनाएका थियौँ र त्यो फ्रेमवर्कलाई अब हामी अझ त्यसलाई परिमार्जित गरेर परिमार्जित डिजिटल फ्रेमवर्क नेपाल, डिजिटल नेपालको परिकल्पनाका लागि त्यसलाई पुरा गर्न डिजिटल नेपाल फ्रेमवर्क त्यो र अब परिमार्जित डिजिटल नेपाल फ्रेमवर्क त्यसमा हामी जाँदैछौँ। एभ्रिथिङ डिजिटलाइज्ड त्यो तरिकामा हामी जाँदैछौँ। तसर्थ सरकारको तर्फबाट, ब्याङ्कको तर्फबाट पाउनुपर्ने सुविधाको सम्बन्धमा अघि भन्नुभयो, तपाईँहरूले घुस खुवाउनु पर्ने छैन, काम गरे बापत कुनै नजराना केही चढाउनु पर्ने छैन, कतै भनसुन गर्न जानुपर्ने छैन। त्यस प्रकारको परिपाटी हामी विस्तार गर्दैछौँ। अब सबै चिज गर्ने मान्छे हो। अब मेसिन जतिसुकै गतिलो बनाए पनि मान्छे गतिलो भएन भने मेसिनले केही काम गर्न सक्दैन। त्यसकारण हामी मान्छेको मानसिकतामा परिवर्तन, सकारात्मक मानसिकता, हामी राष्ट्रसेवक हौँ भन्ने मानसिकता, हामी मालिक होइनौँ सेवक हौँ भन्ने मानसिकता, त्यो म प्रधानमन्त्रीको हिसाबमा पनि भन्छु, म प्रधानमन्त्री भनेको प्रमुख कार्यकारी सेवक हो देशको।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। गफले होइन, अब सुशासन व्यवहारले उतार्नुपर्नेछ। अब गफले समृद्धि अगाडि बढाउने होइन, विकास अगाडि बढ्दैन। व्यवहारमा काम गरेर समृद्धि अगाडि बढाउनु पर्नेछ अनि सुशासनयुक्त देश बनाउँदै आगामी दिनमा भ्रष्टाचारका काण्डहरू नसुन्ने परिस्थिति निर्माण गर्नुपर्नेछ। तर जनताले पत्याइहाल्ने आधार देखिएको छैन, किनकि विगतमा भ्रष्टाचारका काण्डले डुङडुङती गनाएका नेताहरू सत्ता सहयात्री छन्, सत्तामा तरमा मारिरहेका छन् अनि विगतमा काण्ड फण्डाले बदनाम भएकाहरू नै सत्तामा अर्थात् सत्ता सिन्डिकेटका खेलाडी बनेका छन्। यसले जनताले भनिहाले पनि पत्याइहाल्ने अवस्था छैन। त्यसैले अब प्रवृत्ति सुधार्नु पर्नेछ, बोली होइन काम गर्ने शैली सुधार्नु पर्नेछ, व्यवहार सुधार्नु पर्नेछ। विगतमा परीक्षण भएर असफल भएका नेताहरूले अब आफूलाई परिष्कृत गरेर जनताको मन जित्न सक्लान् त, जनतामा बढेको निराशालाई आशामा बदल्न सक्लान् त? अब चासो जनताको यतातर्फ छ। सुशासनको गफ गरिरहँदा सदाचारयुक्त समाज निर्माण गर्दै देशलाई समृद्ध र समुन्नत बनाउने दाबी गरिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 मा गरेको प्रगतिबारेको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। राष्ट्रपति पौडेललाई वार्षिक प्रतिवेदन बुझाउँदै गर्दा अख्तियारले आर्थिक वर्ष 2080-81मा 26,918वटा उजुरी दर्ता गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33, राजस्व चुहावट सम्बन्धी 13, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11, विभिन्न विषयका 4वटा मुद्दा आरोप पत्रबाट कुल 1045 जनालाई प्रतिवादी बनाई 8 अर्ब 40 करोड 49,407 बिगो माग दाबी गरिएको विवरण वार्षिक प्रतिवेदनसहित राष्ट्रपतिलाई हस्तान्तरण गरेका छन्। अख्तियारको एक वर्षको वार्षिक प्रगति समेटिएको वार्षिक प्रतिवेदन पुस्तक राष्ट्रपतिलाई हस्तान्तरण गर्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राखेको अभिव्यक्ति अब हेरौँ।
यस अवधिमा आयोगबाट भ्रष्टाचार सम्बन्धी उजुरीको प्रारम्भिक छानबिन एवं विस्तृत अनुसन्धान गर्ने, भ्रष्टाचारमा देखिएका उजुरी उप विशेष अदालतमा आरोपपत्र दायर गर्ने तथा विशेष अदालतबाट भएको फैसला उप चित्त नबुझेमा सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्ने कार्य सम्पादन भएको छ। यसका साथै उजुरीहरूको अनुसन्धानको क्रममा आवश्यकता अनुसार सम्बन्धित निकायमा सुझाव लेखी पठाउने, मुल्तवीमा राख्ने, तथ्य प्रमाण नपुगेका उजुरी तामेलीमा राख्ने काम भएको छ। भ्रष्टाचार नियन्त्रण र सदाचार संस्कृति प्रवर्धनका लागि विभिन्न निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरणका कार्यहरू समेत यसै अवधिमा सम्पन्न भएका छन्। आर्थिक वर्ष 2080-81मा आयोगमा 26,918 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका छन्। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्। फर्चोट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका, गोलमटोल प्रकृतिका, हैरानी वा दुःख दिने नियतका र कुनै तथ्य प्रमाण बिनाका ज्यादै सामान्य प्रकृतिका 13,593 उजुरीहरू तामेली गरिएको छ। फर्चोट भएका मध्ये 1,133वटा उजुरीहरू उप विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरी उप सुझाव दिई तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाही गरिएका छन्। प्रारम्भिक छानबिनको क्रममा रही फर्चोट हुन बाँकी रहेका 8,472 उजुरीहरू आगामी आर्थिक वर्ष 2081-82मा सरेका छन्। उजुरीहरूको सङ्ख्या हेर्दा सबैभन्दा बढी उजुरी परेका क्षेत्रहरू क्रमशः सङ्घीय मामिला स्थानीय तह समेत को 38.91%, शिक्षा स्थानीय तह समेत 15.79%, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98, भूमि प्रशासनसँग सम्बन्धित 6.49 उजुरीहरू रहेका छन्। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 4.71%, वन तथा वातावरणको 3.82, स्वास्थ्य तथा जनसङ्ख्याको 3.6, भौतिक पूर्वाधार तथा यातायात क्षेत्रका 3.61, गृह प्रशासनका 3.52, अर्थ क्षेत्रसँग सम्बन्धित 2.12, ऊर्जा जलस्रोत तथा सिँचाइसँग 2.10%, खानेपानीका 1.61% उजुरीहरू रहेका छन्। उल्लेखित क्षेत्रहरू बाहेकका अन्य विविध विषयहरूसँग सम्बन्धित उजुरीहरू 3.09% रहेका छन्। आर्थिक वर्ष 2080-81मा आयोगको 86वटा बैठक बसी विभिन्न विषयहरूमा जम्मा 1294वटा निर्णयहरू भएका छन्। आर्थिक वर्ष 2080-81मा दायर भएका 201 मुद्दाहरूमध्ये सबैभन्दा बढी 58 मुद्दा गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका छन् भने त्यसपछि घुस रिश्वत सम्बन्धी 48वटा मुद्दाहरू रहेका छन्। त्यसैगरी शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33, राजस्व चुहाड सम्बन्धी 13, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 11, विभिन्न विषयका 4वटा मुद्दाहरू रहेका छन्। उल्लेखित आरोपपत्रहरूबाट कुल 1545 जनालाई प्रतिवादी बनाई रु 8 अरब 40 करोड 6 लाख 49,407 रुपियाँ बिगो मागदाबी लिएको छ। आयोगबाट विगत वर्षहरूमा विशेष अदालतमा दायर भएका आरोपपत्रहरूमध्ये आर्थिक वर्ष 2080-81 मा 233 वटा मुद्दाहरूको फैसला प्राप्त भएको छ, जसमध्ये 45 पूर्ण र 107 आंशिक गरी 152 मुद्दामा कसुर स्थापित भएको छ।
यो थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा आफूले गरेको अनुसन्धानको प्रक्रिया, काम कारबाही र अदालतमा पुर्याएको मुद्दाको विषयको विवरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राष्ट्रपति रामचन्द्र पौडेललाई वार्षिक प्रतिवेदन बुझाइसकेपछि दिएको उपलब्धिको फेरिस्ता। यता राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै भ्रष्टाचार निवारण गर्दै सुशासन कायम गर्न सबैले भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। सरकारले अख्तियारको काम निष्पक्ष बनाउन सघाउने विश्वास व्यक्त गर्दै सुशासनको अभियानमा अलि सशक्त रूपमा प्रस्तुत हुन सुझाव दिएका छन्। अब राष्ट्रपति रामचन्द्र पौडेलको यो अभिव्यक्ति।
दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधानको धारा 294 बमोजिम आर्थिक वर्ष 2080-81 मा आयोगले सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। यसका लागि माननीय प्रमुख आयुक्त, माननीय आयुक्तहरू एवं समस्त राष्ट्र सेवक कर्मचारीहरूलाई म धन्यवाद दिन्छु। संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक छ। आयोगले प्रतिवेदनमा उल्लेख गरेका र माननीय प्रमुख आयुक्तले प्रस्तुतिको क्रममा उल्लेख गर्नुभएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय छन्। अझ यसलाई अझ सशक्त रूपमा लानुपर्ने देख्छु म। आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानुन बमोजिमको जिम्मेवारी पूरा गर्नमा सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेत समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।
यो थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो प्रगति अर्थात् वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले दिएको अभिव्यक्ति। उनी भन्दैछन्, भ्रष्टाचार निवारणमा राज्य सशक्त हुनुपर्छ अनि सुशासन कायम गर्दै देश र जनताको आवश्यकता चाहनालाई परिपूर्ति गर्नुपर्छ। सरकार अख्तियारलाई निष्पक्ष बनाउँदै सबल बनाउँदै अगाडि बढ्ने र भ्रष्टाचार नियन्त्रणको अभियान थप सशक्त हुने विश्वास राष्ट्रपति पौडेलले व्यक्त गरेका छन्। राष्ट्रपति पौडेल मात्रै होइन, हरेक नागरिकले, हरेक जनताले भ्रष्टाचारका कारण राज्यकोषमाथि दोहन नहोस्, अब गफले होइन, व्यवहारले, कामले देश समृद्ध बनाउनुपर्छ, विकासको गति अगाडि बढाउनुपर्छ अनि जनता दुखी निराशा होइन, आशामुखी बन्दै सुखी र खुसी बन्नुपर्छ। सबल देश, समुन्नत देश अनि सुखी र खुसी नेपालीको सपना कहिले पुरा होला भन्ने आशा र अपेक्षा नागरिकले गरिरहेका छन्। सदनमा सत्ता पक्ष र प्रतिपक्षको नाममा जुवारी, सार्वजनिक कार्यक्रममा आरोप प्रत्यारोपको राजनीति अनि सत्ता स्वार्थको फोहोरी खेलमा चुर्लुम्म डुब्ने नेताहरूबाट जनताले विश्वास र आशा गर्ने छ कि? जनताले नेताप्रति खबरदारी गरिरहेका छन्, प्रवृत्ति सुधार्न खबरदारी गरिरहेका छन्। राजनीतिक रूपमा गर्दै आइएका कमजोरीहरू सुधार गरेर देश र जनताको पक्षमा सोच्ने, समुन्नत नेपाल, सबल नेपाल र भ्रष्टाचार रहित नेपाल निर्माणमा भूमिका खेल्ने काममा नेताहरूले काम गरून्, भूमिका खेलुन्। बस जनताले यही आशा र अपेक्षा गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।